मेरो छोराको 15 दिनदेखि मैले दबाई खुवाएको छु छोरालाई।
श्रीमानबाट केही साथ पाउनु भएन।
श्रीमानबाट के साथ पाएको छैन, इन्डियामा पनि साथ पाएन। छोराको चाहिँ धेरै लाग्छ भाइ, त्यसको बाउको लाग्दैन, मेरो छोराको लाग्छ।
नरुनु दिदी, नरुनु, बिचरा आफूले जन्माएको छोराको माया त लाग्छ नि है, बिरामी भए पनि।
त्यसको पेटमा पनि कहिले सन्डास अस्ति चाहिँ सन्डास गर्न नसकेर फेरि यहाँ हस्पिटलमा सन्डास गराउन लगेको त्यसलाई।
नरुनु दिदी, नरुनु। हेर्नु त अब त
बाबुको चाहिँ मलाई धेरै माया लाग्छ भाइ। 15 दिनदेखि मैले 2 वर्ष कसरी यसलाई दबाई, पहिला इन्डिया हुँदाखेरि बुढाले पनि भन्थे दबाई नगरे यस्तो यस्तो भन्थे, पैसा कति सिद्ध्याउँछस् भनेर पनि कुट्थे बाबुको बारेमा। आफै बच्चा जन्म भनेर कुट्ने, आफै जन्मेपछि बच्चा यस्तो गर्ने। बच्चा जन्माएपछि त त्यतिकै बुढीको भरोसा मात्रै छोड्नुहुन्न नि। मैले कहाँबाट काम गरेर यति सानो बच्चा, कोही काठमाडौँको ठाउँमा कोही पनि बच्चा छ भनेर कोही पनि काममा राख्दैन। बाटोमा मैले एउटा बिस्कुट खुवाएँ मात्रै बाबुलाई बचाइरहेको, पानी र अरूले दिएको पनि साथीहरू मेरो छोरालाई एउटा बिस्कुट मात्रै खुवाइरहेको मैले केही पनि पैसा दिएन मेरो।
केही थिएन है तपाईँसँग
यस्तो मलाई बिजोग मेरो छोराको बारेमा भए पनि मलाई दुःख लाग्छ। इन्डिया हुँदाखेरि लगेको मलाई त्यस्तो कुट्ने पिट्ने गर्ने, त्यस्तो तँलाई काटेर फालिदिन्छु भन्ने, यस्तो पनि राति मेरो बाबु होइन पडोसीको मान्छे त्यो बचाइदिएको, राति रोएर बाबु त्यस्तो चिलाउन रोएर अनि छुटाउन आएको राति मैले धेरै रोएर आएको हो। यहाँ दिदीहरू भन्छ हाम्रो अगाडि आँसु नझरा भन्छ दिदीहरू। त्यहाँ पनि बिचल्ली धेरै बनाएको बिचल्ली। मैले भने बाबु नहुँदा पनि मैले भने अहिले बच्चा म पाउँदैन भनेको, अनि भन्छ मेरो बच्चा फालिदिन्छ यता उता गर्छ, मलाई बच्चा चाहिएछ भनेको, अनि बच्चा जन्माएपछि यस्तो धोका दिएको त्यसले। सुत्केरी भएको आमालाई पनि त अल्छी लाग्छ नि, सुत्न निदाएको हुन्छु, त्यस्तो गाली गर्ने आएर त्यस्तो पिट्ने। बाबु पेटमा हुँदा पनि पिट्थे। फस्न चाहिँ अर्कै केटी आइमा छ, उसको बुढी होस् वा अर्कै केटी होस् त्यहीसँग छ,
अहिले।
अहिले छ त्यहीसँगै नै छ। फेसबुकमा त्यसले फ्रेन्ड रिक्वेस्ट पहिला पठाएको थिएँ मैले कुवेत हुँदाखेरि, अनि एक्सेप्ट गरेको, त्यत्तिकै बोल्दा बोल्दा त्यत्तिकै हाम्रो लभ परेको, त्यसो बोल्दा बोल्दा कुवेतमा हुँदाखेरि।
फेसबुकमा लभ पर्यो, बोल्दा बोल्दै विवाह पनि गर्नुभयो तपाईँहरूले।
हजुर
अहिले के भयो त तपाईँको?
अहिले आउनु भयो। बिहा गर्दाखेरि मलाई चाहिँ घरमा लगेन, सिधै धनगढी आएको थिएँ, धनगढीबाट इन्डिया लगेको मलाई बिहा गर्दाखेरि। कहिले पनि धोका दिँदैन बाबु जन्मा भनेर जन्माएको, अब बाबु जन्माएपछि यत्रो वर्ष मेरो जीवन यो बाबुलाई राम्रोसँग सुकादिए भने त्यो अरू केटी लगे पनि मलाई नहेरे पनि बाबुलाई चाहिँ हेर्नु पर्यो। बाबु बिमारी भएको भए गर्छ।
बिचरा
उता इन्डिया हुँदाखेरि बाबु जन्मिँदाखेरि पनि पिट्ने, खाना पनि राम्रोसँग नदिने त्यस्तो भएको थियो।
कुटपिट चाहिँ सहनुभयो, कुटपिट गर्नुहुन्थ्यो तपाईँको श्रीमानले।
मैले 3-4 सालसम्म कुटपिट सहेको। मैले अझसम्म विदेशमा भएपछि त म घर पनि बनाउन सक्थेँ होला, त्यसको पछाडि लागेर बच्चा पनि भएको, मेरो जिन्दगी पनि बर्बाद भएको।
तपाईँ चाहिँ विदेश हुनुहुन्थ्यो है उहाँसित कुरा हुँदा?
विदेशमा कुवेतमा हुनुहुन्थ्यो। मैले त्यहाँ साउले भनेको तेरो बुढा छैन, पैसा पनि कहाँ पाउँछस्, अनि मलाई 3000 रुपियाँ दिएछ होइन है, 3000 जा नेपाल आफ्नो घर बस, तेरो बुढा आएपछि सम्पर्क म गरिदिन्छु भनेको। मैले विश्वास गरेको, त्यसको धेरै विश्वास गरेको। मेरो बहिनी पनि भनेको तैँले नगर पहाडी केटासँग बिहा नगर, चौधरी केटासँग गर लप्टो गरेछ, तर बिहा त्यससँग नगर, पहाडीको जात हो, धोका पनि दिन सक्छ भनेर मेरो बहिनी भनेको। अनि बहिनीको कुरा मानेन फुपूको।
बहिनीको कुरा नमान्दा अहिले यस्तो अवस्थामा आइयो है।
यस्तो बहिनीको कुरा नमानेर यस्तो मेरो भाग्य भयो।
आदरणीय दर्शकहरू नमस्कार, म रविन्द्र थापा। आज पनि एउटा निकै दुःखद भिडियो लिएर तपाईँमा आज उपस्थित भएको छु। फेसबुकबाट लभ परिसके पछाडि दुई मुटु एक गराएर विवाह गर्नुभयो। विवाह गरिसके पछाडि एकजना तपाईँ देख्न सक्नुहुन्छ, काखमा सानो बच्चा पनि हुनुहुन्छ, तर श्रीमान भने यति बेला यो बच्चा र श्रीमती छोडेर बेपत्ता हुनुभएको छ। निकै दुःख निकै पीडा पाएर यति बेला केही आश केही भरोसाका कारणले गर्दा मिडिया समक्ष आउनुभएको छ। कञ्चनपुरकी एकजना चेली हुनुहुन्छ सुन्दरी चौधरी। स्वागत छ दिदी।
हजुर भाइ नमस्ते, मेरो नाम सुन्दरी चौधरी हो।
चौधरी है, कति वर्ष के हुनुभयो?
हजुर, चौधरीको छोरी हो। हजुर, 35 वर्षको।
कति वर्ष कि?
35।
35।
हजुर, 35 साल।
यस्तो तपाईँले भन्नुभयो मेरो फेसबुकमा लभ परेर विवाह भयो भन्नुभयो, खास के भएको थियो अलिकति भनिदिनुहोस्।
फेसबुकमा त्यसले फ्रेन्ड रिक्वेस्ट पहिला पठाएको थिएँ मैले कुवेत हुँदाखेरि, अनि एक्सेप्ट गरेको, त्यत्तिकै बोल्दा बोल्दा त्यत्तिकै हाम्रो लभ परेको। त्यसो बोल्दा बोल्दा कुवेतमा हुँदाखेरि।
फेसबुकमा लभ पर्यो, बोल्दा बोल्दै विवाह पनि गर्नुभयो तपाईँहरूले।
हजुर,
अहिले के भयो त तपाईँको?
अहिले आउनु भयो। बिहा गर्दाखेरि मलाई चाहिँ घरमा लगेन, सिधै धनगढी आएको थिएँ, धनगढीबाट इन्डिया लगेको मलाई बिहा गर्दाखेरि।
तपाईँको श्रीमानको नाम चाहिँ?
श्रीमानको प्रकाश थापा हो, प्रकाश थापा।
एउटा चौधरीको छोरी तपाईँले थापा छेत्रीसित चाहिँ विवाह गर्नुभयो।
हजुर, लभ म्यारेज हो नि।
अनि अहिले चाहिँ तपाईँ मिडियामा आउनुपर्ने कारण चाहिँ किन? अब विवाह त गर्नुभयो होइन, अहिले यहाँ मिडियामा आएर मलाई मेरो जीवनमा यो भइदिए हुन्थ्यो भन्ने चाहिँ के छ तपाईँलाई?
मेरो जीवन यो बाबुलाई राम्रोसँग सुकादियो भने त्यो अरू केटी लगे पनि मलाई नहेरे पनि बाबुलाई चाहिँ हेर्नु पर्यो। बाबु बिमारी भएको भए गर्छ।
बिचरा मेरो जीवन यत्तिकै बर्बाद भए पनि होस् तर बच्चाको जीवन चाहिँ बर्बाद नहोस् भन्ने चाहिँ तपाईँको चाहना।
हजुर, अनि त्यो राति पनि उता इन्डिया हुँदाखेरि बाबु जन्मिँदाखेरि पनि पिट्ने, खाना पनि राम्रोसँग नदिने त्यस्तो भएको थियो।
कुटपिट चाहिँ सहनुभयो, कुटपिट गर्नुहुन्थ्यो तपाईँको श्रीमानले?
मैले 3-4 सालसम्म कुटपिट सहेको। अनि चौधरीको छोरी हो भनेर मैले आँट गरेको के त्यस्तो।
ए चौधरीको छोरी हो, हामी यत्तिकै दुःख खेप्नु हुँदैन, बाहिर आउनुपर्छ भनेर मिडिया समक्ष आउने चाहिँ आँट गर्नुभयो तपाईँले।
हजुर, पहिला मैले नरोइकन मेरो खानै जान्थेन, अहिले दिदीहरू सम्झाउँछ आँसु नझरा मेरो अगाडि भन्छन्, त्यही भएर मैले आँसु दिदीहरूको अगाडि झराउन सक्दैन।
विवाह भनेको त तपाईँको अब होइन सुख दुःखमा काम लाग्ने होइन भनेर सयौँ जन्मसँग सँगै जीवन कटाउला, सुख दुःखमा साथ दिउँला भनेर विवाह गरिन्छ। तर त तपाईँ त यहाँ एक्लो हुनुभएको छ।
हजुर, एक्लै त्यसले मलाई छोडेर गएको, एक्लै इन्डियामा हुँदाखेरि होइन भाइ। अनि मलाई छोडेर 1 महिना बसेको त्यसले बिचल्ली भएर मेरो रुम भाडा तिर्ने कि खाने, अनि जसको काम गर्थे त्यो साउको काम गर्थे, त्यहाँ साउले भनेको तेरो बुढा छैन, पैसा पनि कहाँ पाउँछस्, अनि मलाई 3000 रुपियाँ दिएको थियो होइन भाइ, 3000 जा नेपाल आफ्नो घर बस, तेरो बुढा आएपछि सम्पर्क म गरिदिन्छु भनेको।
तपाईँ अब फेसबुकमा लभ पर्दा होइन, तपाईँ चौधरी उहाँ चाहिँ थापा, पछि केही समस्या होला भन्ने केही सोच्नु भएन त्यति बेला?
नै त्यतिखेर सोच्नु भएन, राम्रै हुन्छ भनेको त्यसले राम्रोसँग राख्छ भनेर गरेको। त्यसले पहिला पनि राम्रोसँग गर्छु मलाई भनेको। विदेशमा मैले अझसम्म विदेशमा भएपछि त म घर पनि बनाउन सक्थेँ होला, त्यसको पछाडि लागेर बच्चा पनि भएको, मेरो जिन्दगी पनि बर्बाद भएको।
तपाईँ चाहिँ विदेश हुनुहुन्थ्यो है, उहाँसित कुरा हुँदा
विदेशमा कुवेतमा हुनुहुन्थ्यो। मैले
के भन्नुहुन्थ्यो उहाँले? लभ पार्ने बेलामा के लभ गर्ने बेलामा तपाईँलाई पट्याउनको लागि चाहिँ के भन्नुभयो उहाँलाई?
राम्रोसँग राख्छु, मैले बिहा गरेको छैन, त्यसले बिहा त गरेकै छ रे, अझसम्म उसको भाइसँग पनि पहिला कन्ट्याक्ट हुन्थ्यो होइन, बोल्थे, बिहा गरेको छ, त्यसको अर्को पनि भाउजू हुनुहुन्थ्यो भन्थे। अनि त्यही भएर त्यसले घर नलगेको हो कि के हो, त्यो कारण हो कि थाहा भएको छैन त्यो त्यस्तो।
त्यो थाहा भएन। तपाईँ चाहिँ अब बिहा गर्दा केही सोच्नु भएन? अब तपाईँ कञ्चनपुरको मान्छे, सुर्खेतको केटासित विवाह गर्दा कतै फसिने हो कि धोका दिने हो कि भन्ने त सोच्नु भएन तपाईँले?
नै त्यस्तो गर्दैन जस्तो लाग्यो। मैले विश्वास गरेको, त्यसको धेरै विश्वास गरेको। मेरो बहिनी पनि भनेको तैँले नगर, पहाडी केटासँग बिहा नगर, चौधरी केटासँग गर, लप्ट गरेछ, तर बिहा त्यससँग नगर, पहाडीको जात हो, धोका पनि दिन सक्छ भनेर मेरो बहिनी भनेको। अनि बहिनीको कुरा मानेन फुपूको।
बहिनीको कुरा नमान्दा अहिले यस्तो अवस्थामा आइयो है।
यस्तो बहिनीको कुरा नमानेर यस्तो मेरो भाग्य भयो।
माइतीबाट कतिको सपोर्ट पाउनुहुन्छ?
माइतीकोबाट पनि भन्दै सबैजना भन्थे पहाडीसँग नगर, चौधरीसँग बिहा गरिदिन्छौँ भनेको। अनि मैले नमानेर गरेको, आफ्नो आफ्नो मनले गरेको मैले। त्यस्तो हो।
बिहे गरेका कति वर्ष जति भयो तपाईँले अहिले?
10 वर्षसम्म भइसक्यो होला।
बिहे गरेको 10 वर्ष भयो?
10 वर्ष भएछैन, यस्तै 9 साल भयो होला, 9।
9 साल। अब 9 साल बिहे गरेको 9 साल भयो भन्नुहुन्छ, तपाईँबाट अहिले छुट्टिएर बसेको चाहिँ कति वर्ष भयो तपाईँको श्रीमान?
छुटेको त अहिले भर्खर 2 महिना हुन लागेको।
2 महिना?
2 महिना।
2 महिनासम्म तपाईँको फोन सम्पर्क कन्ट्याक्ट पनि केही छैन?
अहिले त कन्ट्याक्टमा त्यही बस्ने चाचा भन्छ, त्यहीसँग कन्ट्याक्ट गर्छ। बाबुसँग बोल्छु भनेर 1-2 दिन बाबुसँग कुरा गरेको, मसँग त कुरा गरेन। बाबुसँग चाहिँ गरेको उसको बाउले कुरा।
उसको बाउको नाम चाहिँ के हो तपाईँको श्रीमानको नाम?
प्रकाश थापा हो।
घर?
घर सुर्खेत भन्छ, सुर्खेतमा।
प्रकाश थापा, घर सुर्खेत है।
हजुर हजुर, घर सुर्खेत हो।
तपाईँ अब विवाह गरिसकेपछि कतिको धेरै दुःखहरू कष्टहरू बेहोर्नु पर्यो तपाईँले?
मैले दुःख त धेरै बिहेरेको छु। इन्डिया हुँदाखेरि लगेको मलाई त्यस्तो कुट्ने पिट्ने गर्ने, त्यस्तो तँलाई काटेर फालिदिन्छु भन्ने, यस्तो पनि। राति मेरो बाबु होइन, पडोसीको मान्छे त्यो बचाइदिएको, राति रोएर बाबु त्यस्तो चिलाउन रोएर अनि छुटाउन आएको राति मैले धेरै रोएर आएको हो। यहाँ दिदीहरू भन्छ हाम्रो अगाडि आँसु नझरा भन्छ दिदीहरू, मलाई धेरै साथ आफ्नो आफ्नो दिदीहरू दिदीभाइले साथ दिएको छैन, अहिले कर्मको दिदीहरू मलाई दिइराखेको छ, साथीहरू कर्मको दिदीहरू मलाई सम्झाउँछन्, यस्तो नरो, यस्तो यस्तो गर्छ।
कति रुनुभयो रुन चाहिँ तपाईँ?
मैले त धेरै रोएको हो, अब रोएर भोगेको मान्छे हो भाइ। अहिले चाहिँ मैले आँसु झराउँदैन। बाबु सानो छ नरो भन्छ दिदीहरू, आँट बाँध्छ, बाँध्नु भन्छ, आँट बाँध्छु म।
जब तपाईँलाई विवाह गरेर राम्रो सुख सहरमा राख्छु भन्नुभयो, विवाह गर्नुभयो, अनि विवाह गरेर तपाईँलाई इन्डियाको बम्बईमा लानुभयो होइन प्रकाश थापाले, अनि बम्बईमा राखेर त्यहाँबाट त्यहाँ पनि लगेर तपाईँलाई बिचल्ली बनाउनु भयो
त्यहाँ पनि बिचल्ली धेरै बनाएको बिचल्ली। मैले भने बाबु नहुँदा पनि मैले भने अहिले बच्चा म पाउँदैन भनेको, अनि भन्छ मेरो बच्चा फालिदिन्छ, यता उता गर्छ, मलाई बच्चा चाहिएछ भनेको। अनि बच्चा जन्माएपछि यस्तो धोका दिएको त्यसले। फस्न चाहिँ अर्कै केटी आइमा छ, उसको बुढी होस् चाहे अर्कै केटी होस्, त्यहीसँग छ,
अहिले?
अहिले छ, त्यहीसँगै नै छ।
तपाईँसँग श्रीमान पनि हुनुहुन्न, तपाईँको सानो बच्चा छ, कसरी जीवन कटाउनुहुन्छ, कसरी बिहान बेलुकी खानाको लागि चाहिँ कसरी के गर्नुहुन्छ? अब
बिहान बेलुका खानाको लागि त त्यो काम गरिराखेको छु होस्टेलमा पनि। बाबु बच्चा हो अनि चकचक गर्छ, अब चकचक गर्ने टाइम आएछ, चकचक गर्छ, काम पनि गर्न दिँदैन। बुकु कति बाँधेर गर्ने, काखमा बाँधेर काम पनि त्यस्तो भइराखेछ। आज झन्डै 100को कम्प्युटर तोडिन लागेको छ, झन् बचेको भगवान्ले बचाइदिएको। 3-4 लाखको कम्प्युटर फुटायो भने त के हुन्थ्यो होला।
बाबु सानो छ, काम गर्न पनि सक्नुहुन्न होइन, र तपाईँलाई कमाएर दिनको लागि श्रीमान पनि सम्पर्कमा हुनुहुन्न,
मसँग सम्पर्क छैन, फोन लगाउँछु यताबाट स्विच अफ, फोन त लाग्छ स्विच अफ गरिदिन्छ त्यसले,
स्विच अफ गरिदिन्छ है।
स्विच अफ गरिदिन्छ। त्यसलाई धोका दिँदैन, कहिले पनि धोका दिँदैन। बाबु जन्मा भनेर जन्माएको, अब बाबु जन्माएपछि यत्रो वर्ष यो बाबु हुँदाखेरि मैले भाइ कति 15 दिनबाट यसलाई दबाई खुवाएर 15 दिनबाट 2 साल पुग्न लाग्यो दबाई खाँदा यो बच्चाको।
बिचरा है,
घाँटीको पनि अलि उ छ क्या समस्या छ।
समस्या। कति माया लाग्छ छोराको?
छोराको चाहिँ धेरै लाग्छ भाइ, त्यसको बाउको लाग्दैन, मेरो छोराको लाग्छ।
नरुनु दिदी, नरुनु, बिचरा आफूले जन्माएको छोराको माया त लाग्छ नि है, बिरामी भए पनि।
त्यसको पेटमा पनि कहिले सन्डास अस्ति चाहिँ सन्डास गर्न नसकेर फेरि यहाँ हस्पिटलमा सन्डास गराउन लगेको त्यसलाई।
नरुनु दिदी, नरुनु। हेर्नु त अब त
बाबुको चाहिँ मलाई धेरै माया लाग्छ भाइ। 15 दिनदेखि मैले 2 वर्ष कसरी यसलाई दबाई, पहिला इन्डिया हुँदाखेरि बुढाले पनि भन्थे दबाई नगरे यस्तो यस्तो भन्थे, पैसा कति सिद्ध्याउँछस् भनेर पनि कुट्थे बाबुको बारेमा। आफै बच्चा जन्म भनेर कुट्ने, आफै जन्मेपछि बच्चा यस्तो गर्ने।
हेर्नुहोस् त, तपाईँ निकै पीडामा हुनुहुन्छ जस्तो छ, अब यति धेरै रोइरहनु भएको छ,
मलाई पाए मेरो छोराको चाहिँ ज्यान बचे, मेरो चाहिँ आफ्नो ज्यानको मैले आश छैन, मेरो छोराको चाहिँ ज्यान बचे त्यतिखेर राम्रो हो।
तपाईँको ज्यानको त्यति बरु माया छैन। तपाईँले जन्म 9 महिना कोखमा राखेर 10 धारा दुध खुवाएर जन्म दिएको छोराको चाहिँ यति धेरै माया लाग्छ तपाईँलाई अहिले।
मेरो छोरालाई पनि जसरी पनि मेरो छोरा बाँचे हुन्छ।
यस्तो हेर्नुहोस् त, तपाईँ रोइरहनु भएको छ, एउटा चौधरीकी छोरी होइन, पहाडिए थापा छेत्रीसित बिहे गर्नुभयो, अहिले बिच बाटोमा ल्याएर यसरी तपाईँलाई अलपत्र पारिदियो है।
अहिले मेरो भाइहरू धेरै अल्पट्टो धेरै दुःख गरेको छ। यहाँ आएर मैले दिदीहरूसँग माया पाएछु। यो दिदीहरूसँग काठमाडौँको ठाउँमा मलाई यसरी पालिराखेछन् मेरो दिदीहरू, कर्मको दिदीहरू यस्तो पालेछन् मलाई, झन्नै कर्मको दिदी पाएछु मलाई।
के भन्थे अरू श्रीमानले तपाईँलाई कुटपिट गर्दा?
कुटबेट गर्दाखेरि यो ड्युटीबाट 11:30 बजे, कहिले 12 बजे, कहिले 1 बजे आउने, अनि रिस उठ्ने, कहिले मैले निन्द्रामा हुन्थेँ होइन, कहिले बाबु सानो भएपछि त अब आमालाई सुत्केरी भएको आमालाई पनि त अल्छी लाग्छ नि सुत्न, निन्दाएको हुन्छु, त्यस्तो गाली गर्ने आएर त्यस्तो पिट्ने। बाबु पेटमा हुँदा पनि पिट्थे।
धेरै दुःखहरू सहनुभयो तपाईँ।
धेरै दुःखहरू सहेको हो म। आफ्नो बहिनीको नभनेर मानेको यति दुःख पाएछु। बहिनीको कुरा मानेपछि त मैले दुःख पाउँथेन यस्तो।
तपाईँ जस्तो धेरै नेपाली नारीहरू हुनुहुन्छ होइन, अन्धो माया प्रेमको पछाडि लागेर आफ्नो जीवन यत्तिकै बर्बाद पारिरहनु भएको छ होइन। जस्तै तपाईँ एउटा चौधरीको छोरी थापाको सित बिहे गर्नुभयो, भविष्य राम्रो बन्ला भन्नुभयो, तर त्यो अनुसार भएन। तपाईँलाई हेरेर बसेका धेरै नेपाली तपाईँ जस्ता दिदीबहिनीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँको आफ्नो जीवनको भोगाइबाट?
मैले चाहिँ सबै दर्शक दिदीहरू सबै मेरो तर्फबाट नमस्ते। मलाई सबै मेरो छोरालाई चाहिँ अलि घाँटीको प्रब्लम छ भने सहयोग गरिदिनु, त्यति मैले भनेको छु। मेरो छोराको 15 दिनदेखि मैले दबाई खुवाएको छु छोरालाई।
श्रीमानबाट केही साथ पाउनु भएन।
श्रीमानबाट के साथ पाएको छैन, इन्डियामा पनि साथ पाएन। झनै काट्न आउँदै थियो, झन् आमा छोरालाई बचाइदिएको मान्छे त्यहाँ पडोसीको मान्छे झन् बाबु रोएर।
यो भिडियो तपाईँको श्रीमानले हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ उहाँलाई चाहिँ?
मलाई नसुकारे पनि मैले भन्छु मेरो छोरालाई चाहिँ हेरिदिनु, सम्पत्ति छोरा आफ्नो बाउसँग सम्पत्ति पाउँछ सबै थोक, त्यसको जन्म दर्ता। अब जन्म दर्ता नबनाएपछि त बाबु कसरी पढ्छ, स्कुल कहाँ जान्छ, त्यो पनि भन्न चाहन्छु। अनि लालन पोषण सबै बाबुलाई गर्नुपर्छ। यति चाहिँ बच्चा जन्माएपछि त त्यतिकै बुढीको भरोसा मात्रै छोड्नुहुन्न नि। मैले कहाँबाट काम गरेर यति सानो बच्चा, कोही काठमाडौँको ठाउँमा कोही पनि बच्चा छ भनेर कोही पनि काममा राख्दैन। अब चकचक गर्ने बानी, अब 2 सालको भए हिँड्ने भए अब चकचक गर्छ, अनि मान्छेहरू कहाँ रुचाउँछन् त? त्यति कोही माया गर्छ कोही गर्दैन होइन। आफ्नो घर जस्तो हुँदैन।